पछिल्लो समय नेपालमा साइबर क्राइम बढ्दो छ। हाल आएर साइबर अपराधीको आँखा देशभित्रका ठूला उद्योग र सरकारी वेबसाइटमा पर्न थालेको छ। नेपालको एनआईसी एसिया बैंकको 46.5 करोड रुपैयाँ ह्याक गरी चोरी गर्ने उत्तर कोरियाली गुप्तचर निकायले चलाएको ह्याकर समूह लजारुस ग्रुपले पुनः भारतमा पनि करोडौं रुपैयाँ चोरी गरेपछि यसको खतरा अझै बढेको छ। गत अगस्त 10 देखि 13 सम्म 3 दिनको अवधिमा लाजरस ग्रुपले बैंकको स्विफ्ट ह्याक गर्दै 94 करोड भारतीय रकम चोरी गरेको त्यहाँका सञ्चार माध्यमबाट समाचार सम्प्रेषण भएको छ। यो विषयमा अमेरिकी संघीय जाँचबुझ ब्युरो एफबीआईले रकम चोरी हुनु अघि नै भारतीय बैंकलाई सचेत गराए पनि आवश्यक सतर्कता नअपनाउँदा चोरी भएको ती सञ्चार माध्यममा जनाएका थिए। भारतको पुणे मुख्यालयमा रहेको कसमस बैंकबाट 94 करोड भारतीय रुपैयाँ चोरी गरेपछि यसको खतरा सार्क राष्ट्रमै बढेको छ। उत्तर कोरियाली ह्याकर समूह लजारस ग्रुपलाई हिड्ने कोब्रा पनि भनिन्छ, जसले नेपाल, भारत र बंगलादेश लगायत विभिन्न देशको बैंकिङ सिस्टम ह्याक गर्ने र चोर्ने श्रृङ्खला नै मच्चाएपछि बैंक तथा वित्तीय क्षेत्रमा आतंक नै मचिएको छ। आफ्नो गैर कानुनी आणविक र क्षेप्यास्त्रका कारण संयुक्त राष्ट्र संघबाट कडा आर्थिक नाकाबन्दी बेहोरेको उक्त कोरियाले अहिले ह्याकरहरूबाट रकम चोर्ने गरेको बुझिएको यस विषयमा अध्ययन गर्ने खटिएका प्रहरीको भनाइ छ। ह्याक गरी बैंकलाई अर्बौं रुपैयाँ क्षति पुर्याउने लजारस ग्रुपका कुनै पनि सदस्यको अहिलेसम्म पहिचान खुल्न सकेको छैन। नेपालबाट बैंक चोरी भए पनि नेपाल सरकारले भने उत्तर कोरियाली राजदूतावासलाई यसबारे सचेत गराउन सकेको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानबाट ह्याक गर्ने समूह उत्तर कोरियाली लजारस ग्रुप रहेको खुले पनि आवश्यक कारवाही भने अगाडि बढाउन प्रहरीले सकेको छैन। लजारस ग्रुपले स्विफ्ट ह्याक गरी विदेशका विभिन्न बैंकमा पुर्याएको 46 करोड मध्ये झण्डै 7 करोड रुपैयाँ ह्याकरको हातमा परिसकेको थियो। रकम बाँकी फिर्ता गर्न भने प्रहरी सफल हुँदै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा कुख्याति कमाएको उक्त कोरियाली लजारस ग्रुपले सुरुका दिनमा दक्षिण कोरियाका सहकारी एजेन्सीमाथि साइबर हमला गर्दै आएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। पटक पटकको हमलापछि दक्षिण कोरियामा यो ग्रुपले आतंकित नै बनाएको थियो, तर यसको चर्चा खासै भएन। सन् 2014मा जब सोनी कम्पनीको सोनी पिक्चरमाथि हमला गर्यो, त्यसपछि लाजरसले संसारमा चर्चा पाएको थियो, किनभने सोनी पिक्चर हमला गर्दा अपनाएको प्रविधि अत्याधुनिक र नौलो थियो। त्यसपछि इक्वेडरको बैंक डेल अस्टोमाथि हमला गर्यो। यो घटनाबाट बैंकले 1 अर्ब 20 करोड रुपैयाँ क्षति भएको थियो। यो सफलताबाट हौसिएको लाजरस ग्रुपले भियतनाम स्थित त्रिफोङ बैंकमा पनि हमला गरी 10 करोड लुटेको थियो। ताइवान स्थित इस्ट इन्टरनेसनल बैंकको 6 अर्ब रुपैयाँ ह्याक गरी लुटेको थियो। सन् 2016मा सेन्ट्रल बैंक अफ बंगलादेशको 85 अर्ब 10 करोड रुपैयाँ संसारका विभिन्न बैंकमा ट्रान्सफर गरेको थियो। त्यसमध्ये 8 अर्ब 7 लाख रुपैयाँ भुक्तानी लिन ह्याकर ग्रुप सफल भएको थियो। सरकारवाला भन्छन्, नेपालमा पनि साइबर क्राइमको उच्च जोखिम। साइबर आक्रमणमा बढी पर्ने देशहरू बेलायत, अमेरिका, चीन, रुस, स्पेन, इटाली, ताइवान लगायतका 99वटा देशहरू छन्। म्यानसमवेयर नामक भाइरसद्वारा विभिन्न देशका कम्प्युटर ह्याक भइरहन्छन्। कम्प्युटर ह्याकरले साइबर आक्रमणमा परेका कम्प्युटरलाई फेरि पहिलेकै अवस्थामा ल्याउन 300 अमेरिकी डलर माग्ने गरेको बताइएको छ। कम्प्युटरमा थाहै नपाई भाइरस छिराइदिन्छन् र सबै सूचना लुकाउँछन्। माग गरेको रकम नदिए सूचना लिङ्क गर्ने समेत धम्की दिने गरेको प्रहरीले जनाएको छ। यसबाट सबैभन्दा बढी बेलायती अस्पतालका वेबसाइटहरू हैरानमा परेका छन्। यसले अन्य मुलुकमा मात्रै होइन, नेपालमा पनि समस्या आउन थालेका प्रहरी विज्ञ बताउँछन्। भारत, बंगलादेश र नेपालमै भएको यसअघिका घटना हेर्दा हाल नेपालका बैंक तथा वित्तीय संस्थाहरू उत्तर कोरियन ह्याकर समूह लजारस ग्रुपको उच्च जोखिममा छन्। ह्याकरबाट हुने साइबर हमलाकै कारण पछिल्लो समय नेपाल राष्ट्र बैंकले मुलुकभरका बैंकलाई साइबर सेक्युरिटी अडिट अनिवार्य गराउन निर्देशन दिएको छ, तर बैंकहरूले यसलाई खासै प्राथमिकतामा राखेको पाइँदैन, जसका कारण साइबर आक्रमणको जोखिम बढ्दो अवस्थामा रहेको प्रहरी पूर्व डीआईजी हेमन्त मल्लले बताएका छन्। यो विषयमा आर्थिक गतिविधि गर्ने संस्था सचेत हुनुपर्ने उनको भनाइ छ। साइबर आक्रमणको खतरा रहेको उनको तर्क छ। अस्पताल अनुसन्धानका लागि प्रहरीमा अझै पनि कम्प्युटर सेक्युरिटी रेस्पोन्स टिम नहुँदा साइबर हमलाको जोखिम उच्च रहेको पूर्व डीआईजी मल्लले बताउनु भएको छ। पूर्व DIG Malla NIC Asia bank जस्तै अन्य बैंकमा साइबर आक्रमण हुन सक्ने सम्भावना रहेको बताउँछन्। प्रहरीमा अझै पनि कम्प्युटर सेक्युरिटी रेस्पोन्स टिम CIRT छैन। संसारका पुलिसमा CIRT अनिवार्य गरिएका छन्, तर साइबर सेक्युरिटीका विषयमा नेपाल सरकारले खासै योजना ल्याएको छैन। साइबर हमला हुने विषयमा न निजी क्षेत्रले ध्यान दिएका छन्, न त यो विषयमा प्रहरीले नै योजना बनाएको छ। त्यसैले यहाँका बैंक, वित्तीय संस्था मात्र होइन, अन्य क्षेत्र समेत ह्याकरको उच्च जोखिममा रहेको देखिन्छ।